आजको यस भिडियोमा चाहिँ तपाईहरुले नै कमेन्ट गर्नुभएको स्टकहरुको चाहिँ एनालाइसिस गर्नेछौँ र यी स्टकहरुमा चाहिँ अहिलेको समयमा चाहिँ बाई सेल अथवा होल्ड के गर्दा चाहिँ राम्रो हुने देखिन्छ त्यसको जानकारी दिनेछौँ भने नयाँ बाइङ गर्न चाहनेहरुले चाहिँ कुन लेभलमा कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यसमा हाम्रो फर्स्ट स्टक रहेको छ त्रिशुली जलविद्युत कम्पनी लिमिटेड अर्थात् TBCL। यो स्टकलाई हेर्ने हो भने 695 तिर चाहिँ यसले हाई लगाएको थियो भने त्यसपछि चाहिँ यो स्टकमा स्ट्रङ करेक्सन भइरहेको छ। अहिलेको समयमा यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 695 को लेभलमा चाहिँ यसका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ भने 466 को लेभलमा यसका लागि पहिलो सपोर्टको जोन छ भने 430 को लेभलमा चाहिँ यसको लागि दोस्रो सपोर्टको जोन रहेको छ। अहिलेको समयमा यदि तपाईहरुले चाहिँ यो स्टकलाई बाइङ गरिसक्नु भएको छ भने यदि तपाईहरुले चाहिँ अहिलेको समयमा यी स्टकहरूलाई बाइङ गरिसक्नु भएको छ र बाइङ चाहिँ लङ टर्मको लागि हो भने प्राइस चाहिँ यी लेभलहरूभन्दा माथि नै रहेसम्म यो स्टकलाई चाहिँ होल्डका लागि पनि हेर्न सकिने हुनसक्छ भने यसमा नयाँ बाइङ गर्न चाहने हो भने 466 को लेभलतिर चाहिँ यसमा पहिलो बाइङको जोन रहनेछ भने यदि प्राइस यहाँबाट झरेर 430 को लेभलसम्म आउँछ भने यो लेभलतिर पनि बाइङका लागि हेर्न सकिनेछ। यो स्टकको प्राइस बढ्दै जाँदा यसमा चाहिँ 695 को लेभलको चाहिँ टार्गेट रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ Surya Jyoti life insurance company limited. यो स्टकमा हेर्ने हो भने 643 को लेभलमा यसको स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ भने यसमा चाहिँ लोवर साइडतिर चाहिँ एउटा ट्रेन्ड लाइन रहेको छ र प्राइसले निरन्तर रूपमा यही ट्रेन्ड लाइनमा चाहिँ सपोर्ट लिइरहेको छ र प्राइस अहिले पनि यही सपोर्टको ट्रेन्ड लाइनमा आएको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने प्राइस चाहिँ यो ट्रेन्ड लाइन भन्दा माथि नै रहेसम्म चाहिँ यो स्टकलाई चाहिँ अहिले सेल गर्ने भन्दा पनि अझै पनि केही समय होल्ड गर्दा राम्रो हुन सक्छ। र यदि यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यसमा दुईटा एन्ट्री हुनेछ। पहिलो र अलि रिस्की एन्ट्री भनेको चाहिँ प्राइस अहिले रहेको अवस्थातिर बाइङ गर्नु हो भने यसमा दोस्रो एन्ट्री भनेको चाहिँ यदि प्राइसले एउटा हायर हाई बनाएर जान्छ भने त्यस्तो अवस्थामा पनि यसलाई बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस यतैबाट बढेर जान्छ भने यसमा चाहिँ 643 को लेभलतिर चाहिँ टार्गेट रहनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ सिन्धु विकास ब्याङ्क लिमिटेड। यो स्टकले चाहिँ 1473 को लेभलमा अल टाइम हाई लगाइसकेपछि यसमा पनि स्ट्रङली करेक्सन भइरहेको थियो र दुई दिनको कारोबार हेर्ने भने यो स्टकमा चाहिँ राम्रो वृद्धि भएको देखिन्छ। अहिलेको लागि यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 1038 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 692 को लेभलमा यसको लागि चाहिँ फर्स्ट सपोर्ट रहेको छ भने 544 को लेभलमा चाहिँ यो स्टकका लागि अर्को सपोर्टको जोन रहनेछ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई यो सपोर्टको जोनतिर बाइङ गर्नुभएको छ भने प्राइसले चाहिँ यो सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट नगरेसम्म यो स्टकको प्राइसलाई होल्ड पनि गर्न सकिने हुनसक्छ। र त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईटा किसिमको एन्ट्री हुनेछ। पहिलो भनेको चाहिँ प्राइस अहिले रहेकै अवस्थातिर बाइङका लागि हेर्न सकिनेछ भने यसमा दोस्रो भनेको चाहिँ यदि प्राइसले चाहिँ 692 को लेभललाई लोवर साइडतिर ब्रेकआउट गरेर जान्छ भने 544 को लेभलतिर पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यसमा टार्गेटको कुरा गर्दा प्राइस यो लेभलबाटै बढेर गएको अवस्थामा चाहिँ यसमा पहिलो टार्गेट भनेको 1038 को हुनेछ भने यसमा दोस्रो टार्गेट भनेको 1473 को लेभलको हुनेछ। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। अहिलेको समयमा यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 1226 तिर यो स्टकका लागि पहिलो रेजिस्टेन्सको जोन छ भने 1616 तिर चाहिँ यसका लागि चाहिँ दोस्रो रेजिस्टेन्सको जोन छ। सपोर्टको कुरा गर्ने हो भने 792मा यसको पहिलो सपोर्टको जोन रहेको छ भने 650 को लेभलतिर यसको लागि दोस्रो सपोर्टको जोन रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने प्राइस चाहिँ यो 650 को लेभलभन्दा माथि नै रहेसम्म चाहिँ यो स्टकलाई सेल गर्ने भन्दा पनि केही समय अझै पनि होल्ड गर्न सकिने हुनसक्छ भने नयाँ बाइङ गर्न चाहने हो भने पनि प्राइस चाहिँ अहिले बाइङ जोनमै रहेकाले चाहिँ यो लेभलतिर बाइङका लागि हेर्न सकिनेछ। र यसमा टार्गेटको कुरा गर्ने हो भने यसमा पहिलो टार्गेट 1226 को हुनेछ भने यसमा दोस्रो टार्गेट भनेको 1616 तिरको नै हुनेछ।